भगवान बुद्धको पालनकर्ता माता एवं बौद्ध इतिहासमा महिला प्रव्रजित जीवनको मार्ग खोल्ने व्यक्तित्व महाप्रजापति गौतमी हुन्। उहाँको सङ्घर्ष, त्याग र अटल साहसको जीवन कथामा आधारित डकुमेन्ट्री सार्वजनिक गरिएको छ। अन्तर्राष्ट्रिय परोपकारी संस्था बुद्धिस्ट चुजी च्यारिटी फाउन्डेसनद्वारा निर्माण गरिएको डकुमेन्ट्री बुद्ध जन्मस्थल लुम्बिनी स्थित चुजी क्याम्पसमा शुक्रबार सार्वजनिक गरिएको हो। डकुमेन्ट्री सार्वजनिक कार्यक्रममा विभिन्न बौद्ध विहार तथा गुम्बाका श्रद्धेय लामा गुरुहरू, श्रद्धेय भिक्षुहरू, श्रद्धेय गुरुमाहरू, चुजी फाउन्डेसनका उपाध्यक्ष लिन पियु, स्वयंसेवक तथा स्थानीयको उल्लेखनीय सहभागिता रहेको थियो।
Whose heart carried all. Mahaprajapati. Mahaprajapati Gautami sits in silence, except the idea was to bring was nurtured here by Mother Mahaprajapati Gautami after the untimely passing away of Queen Maya Devi.
प्रस्तुत डकुमेन्ट्रीमा बोधिसत्व सिद्धार्थको बाल्यकालदेखि महाप्रजापति गौतमीको जीवनका ऐतिहासिक घटना समेटेका छन्। भगवान बुद्धसँग महिलालाई प्रव्रजित जीवनमा प्रवेश गर्न अनुमति माग्नुभएको प्रसङ्ग, तिलौराकोटबाट केश मुण्डन गरी 500 भिक्षुणीहरूले वैशालीसम्म गर्नुभएको पदयात्रा लगायतका घटनाहरू डकुमेन्ट्रीमा प्रस्तुत गरिएको छ। त्यसैगरी भिक्षुणी सङ्घ स्थापना भएपछि यसको विस्तार, भिक्षुणीहरूको साधना र भिक्षाटनदेखि महाप्रजापति गौतमीको परिनिर्वाणसम्मका महत्त्वपूर्ण पक्षलाई यस डकुमेन्ट्रीमा समेटेको छ।
我们这个摩诃婆伽菩提大爱道比丘尼的故事呢，首映在全球。
हाम्रो महाप्रजापति गौतमीको हाम्रो यो जुन कथा छ, त्यो कथालाई आज हामी हेर्छौँ, सुन्नेछौँ, हेर्नेछौँ।
我记得几个月前呢，在菩提伽耶跟这一位制作者呢见面，他告诉我他要把这部影片呢送去比赛。
बोधि गयामा जानुभएको थियो उहाँ बिबिलिङ। जानु हुँदाखेरि चाहिँ के कुरा भएको थियो भन्दाखेरि हाम्रो महाप्रजापति गौतमीको जुन कथा छ त्यो कथालाई प्रकाशित गर्ने, त्यो कथालाई बुझ्ने भन्ने खालको एक वार्तालाप भएको बेला त्यति बेलाखेरि चाहिँ यो कुरा आएको हो।
告诉我一定会得奖，我很高兴，帮他拍手。
त्यसपछि उहाँले त्यसरी वार्तालाप सुरु गर्नुभयो।
高兴的地方呢，不是得不得奖，而是呢，能把大爱道比丘尼，尤其是佛教的故事以及大爱道比丘尼的故事呢，能推向国际的舞台。
हामीले चाहिँ यो जुन ताआई ताउ भन्छ त्यो भनेको चाहिँ यो हाम्रो यो जुन महाप्रजापति गौतमी हिँड्नु भएको जुन बाटो छ त्यो बाटोलाई चाहिँ उहाँहरूले पत्ता लगाएर, उहाँहरूले खोजेर, खोज तलास गरेर चाहिँ कसरी गर्ने भनेर चाहिँ उहाँहरूले अध्ययन गर्नुभयो।
चुजी फाउन्डेसनका संस्थापक श्रद्धेय चङ्गेन गुरुआमाको अपेक्षा र प्रेरणा अनुसार गरिएको यस खोज यात्राले महाप्रजापति गौतमीको जीवनसँग जोडिएका ऐतिहासिक तथा आध्यात्मिक पक्षलाई डकुमेन्ट्री मार्फत विश्व सामु पुर्याउने प्रयास गरेको छ। गत डिसेम्बरमा डकुमेन्ट्री निर्माणका लागि नेपालसहित विभिन्न बौद्ध राष्ट्रका 108 जना श्रद्धेय भिक्षुणीहरूको समूहले कपिलवस्तुबाट करिब 300 किलोमिटर पदयात्रा गर्दै बुद्धकालीन इतिहाससँग सम्बन्धित स्थलहरूको पदयात्रा गरी वैशालीसम्म पुगेको थियो।
भगवान बुद्धको बारेमा पनि अध्ययन त गर्छौँ, तर अभिनिष्क्रमण गरेको कपिलवस्तुको पूर्वी द्वारबारे हामीले जानकारी पाउँछौँ, तर अनोमा रिभर कहाँनिर छ, के छ भन्ने कुरा पहिला थाहा थिएन। र वेनसाङ फासियनहरूको रिपोर्ट अनुसार खोज्दै जाँदा भारतकै एकजना गाइड र पुरातत्व विद्यार्थी एकजनाले, दीपक आनन्द भन्नेले, थारी घाट नै अनोमा घाट हो भनेर उहाँले प्रचारमा सुरुमा ल्याउनु भएको हो। त्यसपछि हामीले त्यही हिसाबले यो महाप्रजापति गौतमीले करिब 300 किलोमिटर कपिलवस्तुबाट वैशालीसम्म गएको बाटो पहिल्याउँदै हामीले पनि खोज्न थाल्यौँ र अरू पुरातत्वविदहरूलाई पनि कुरा गर्दा गर्दै रामग्राम भएर, देवदह रामग्राम भएर सुस्ता अनुमासम्म हामीले पुग्न सक्यौँ र त्यही हिसाबले गत वर्ष 2025मा हामीले यो भिक्षुणीहरूको कमसेकम 108 जना लान सक्यो भने त्यही बाटो पदयात्रामा धेरै राम्रो हुनेछ भनेर पहिलो प्रयास हामीले गरेका थियौँ। र त्यही बेला विभिन्न देशबाट 13 देशबाट भिक्खुनीहरू आउनुभएको थियो र त्यही क्रममा हामीले वैशालीसम्म उहाँहरूलाई पुर्याउन सक्ने भयो। र त्यसपछि हाम्रो चुजी फाउन्डेसनकी हाम्रा विपिन लिङजी पनि त्यसमा सम्मिलित हुनुभयो कपिलवस्तुबाटै वैशालीसम्म। र उहाँले यसपालि यो कार्यक्रमलाई अझ राम्रो गर्ने विचार गर्नुभएको छ, धेरै राम्रो।
यो मुभीमा चाहिँ अब हामीले सधैँ गौतम बुद्धको बारेमा मात्रै सुनेको थियौँ नि त होइन। जस्तो गौतमी त स्टेप मम हो, तर पनि उहाँको त्यागहरू देख्दाखेरि चाहिँ आमाले कति चाहिँ बच्चालाई गर्न पर्दो रहेछ होइन। जस्तो बच्चाले गरे बापत होइन, उहाँले पनि त्यस्तो त्याग गर्नुभयो, भिक्षुणी बन्नुभयो। सधैँ हामी गौतम बुद्धको बारेमा मात्रै पढेको थियौँ नि त, अहिलेसम्म भिक्षुणीको बारेमा अहिलेसम्म पढेको थिएनौँ कि गौतमीले चाहिँ कति त्याग गर्नुभएको रहेछ। उहाँले आफू भिक्षुणी बनेर होइन, गौतम बुद्धले जस्तै सङ्घर्ष गरेर भिक्षुणी चाहिँ यसरी बन्नुभएको रहेछ भनेर चाहिँ हामीलाई थाहा भयो होइन। बच्चा मलाई चाहिँ कति म आज चाहिँ किन इमोसन भयो भने जस्तो बच्चा र आमाको बिचमा चाहिँ कस्तो बोन्डिङ हुनुपर्छ भनेर चाहिँ गौतमीले सिकाउनु भएको छ कि होइन। गौतम बुद्धले मात्रै त्याग गर्नुभएको होइन कि गौतमीले पनि कति धेरै त्याग गर्नुभएको रहेछ।
महाप्रजापति गौतमीको सङ्घर्षले महिलाहरूलाई आध्यात्मिक साधना र प्रव्रजित जीवनमा प्रवेश गर्ने अवसर प्रदान गरेको मानिन्छ। उहाँले सुरु गर्नुभएको भिक्षुणी सङ्घको इतिहास र उहाँको सन्देशलाई नयाँ पुस्ता तथा विश्व समुदायसँग पुर्याउने उद्देश्यले यो डकुमेन्ट्री चुजी फाउन्डेसनले निर्माण गरिएको हो। महाप्रजापति गौतमी भगवान बुद्धको पालनकर्ता माता हुनुहुन्थ्यो। रानी मायादेवीको निधनपछि उहाँले बोधिसत्व बालक सिद्धार्थलाई आफ्नै सन्तान सरह पालन पोषण गर्नुभएको थियो। बोधि टेलिभिजनको लागि क्यामेरा युनिटको साथमा किशोर गुरुङ, बुद्ध जन्मस्थल, लुम्बिनी।